उसिकु दाइबुचु गइरहेको छौँ गाडीको उसमा र साथमा दुईटा केटाहरू छन् यता पछाडि।
यता म विकास कार्कीले, यता हुनुहुन्छ हाम्रो सोल्टी, यता हुनुहुन्छ हाम्रो दादा।
हाम्रो यात्रा
भनेको कहाँसम्म हुँदैछ दादा भनिदिनुहोस् यहाँ।
उसिकु दाइबुचु सेन्टर।
हाम्रो साथमा हुनुहुन्छ हाम्रो सोल्टी। यस सोल्टी, कस्तो भइरहेछ तपाईँलाई भन्नुहोस् यहाँनिर?
रमाइलो लागिरहेछ।
रमाइलो हो नि होइन?
रमाइलो।
ल ठिक छ। हाम्रो चाहिँ आज जापानको कति दिन पछाडिको घुमाइ आज हाम्रो लगभग 20-25 दिन पछाडिको घुमाइ आज हाम्रो यो हल्का देखिन थाल्यो यहाँबाट। हामी चाहिँ यही ठाउँको लागि भनेर आएको। यहाँ हाम्रो दादाले हामीलाई सकुशल एकदम दामी इजी वेमा लिएर आउनुभयो। हाम्रो सोल्टी बेला बेलामा सुत्नु भएको थियो, अहिले उठिसक्नुभयो ठाउँ देखेर। एकदम दामी रहेछ ठाउँ चाहिँ हो, साह्रो राम्रो। यस्तो पो छ हौ जापान त, खासै राम्रो चाहिँ छैन कि, यस्तै यस्तै चाहिँ देखिन्छ बेला बेलामा। आज चाहिँ हामी एकदम जापानको ब्युटिफुल ठाउँमा आएको छौँ यहाँ घुम्नको लागि। यस्तो दामी ठाउँ छ नि यो चाहिँ, जापान आएपछि घुम्नै पर्ने ठाउँ हो, जसरी जे गरी भयो नि घुम्नै पर्ने ठाउँ हो। यताको यो पोखरी यस्तो दामी छ हो, यताको साइड फुलहरू यस्तो राम्रो राम्रो छ। यता भर्खरै
नेपालमा जन्मिनु भएको गौतम बुद्धको यहाँ ठुलो शालिग बनाएर राखेका छन् जापानमा चाहिँ। नेपालमा अहिले यस्तो खालको केही छैन, तर जापानमा चाहिँ जापानिजहरूले एकदम ठुलो रेस्पेक्ट दिएर जापानमा एकदम ठुलो यो पुर्खाकालदेखि नै बनाएर राखेको यो ठुलो मूर्ति।
यसकै सामुन्ने प्लेन उडेको पनि देख्न सक्छौँ। यहाँनिर भनेको यस्तो राम्रो यस्तो राम्रो भ्यू छ भने यो चाहिँ हाम्रो पहिले ड्याडी मम्मी पनि आउनुभएको थियो। ड्याडी मम्मी आउँदाखेरि पनि यता पुरै पुरै घुमेर जानुभएको यो ठाउँहरू। यहाँ चाहिँ मलाई हाम्रो मम्मीले ड्याडीले भन्नुहुन्थ्यो जापान पुगेर यहाँ चाहिँ जा है भन्नुहुन्थ्यो क्या। होइन हो, मुनि चाहिँ पोखरी छ यहाँनिर। यहाँ पुरा फोटोसुटहरू चल्दैछ मुनितिर। यस्तो राम्रो ठाउँ छ। म त यो ठाउँ देखेर पुरै फिदा भइसकेको छु।
यहाँ चाहिँ अब घन्टा बजाउन गइरहेछ। ल कसरी ल ल सेनो भयो। ल गाइज, अब होइन हामी चाहिँ माथि मूर्तिको, बुद्धको मूर्तिको माथि चढ्न गइरहेको छौँ, जहाँ मुने मादे行くこと予定あるので、あそこ見てるところ、あそこの穴開いてるところが、そこエレベーターであそこまで行くので、まあ、その後ですね、ちょっと今から下登るところに行ってます。で、他の方たちもここにいらっしゃるので、まあ、この2人はもう人生初めてこういうでっかい大仏が見ているところなんで、もうすごいびっくりしてるところ、もう本当にびっくりしてる。で、自分が今ちょっといろいろ紹介してて、で、こういうところを今連れてきてるので、まあ、今からちょっと楽しみして見ていきたいと思うんで、ですので、ぜひみんな動画見てください。まあ動画見てる方にもちょっとお願いがあるんですけど、まあみんなにフォローとか subscribe とかしてください。
はい、 subscribe と like と share と。
うんうん。フォロー、 subscribe、 like、 share もう必ずしてください。ないともううちも大変だよ。こんな動画撮るのは。すごい遠いところから頑張ってきてるよ。うん。
ब्याग चाहिँ मसँग हामी, म, मेरो सोल्टी अनि मेरो दादा चाहिँ यहाँ हामी ब्याग हावा यस्तो दामी चलेको छ नि, यस्तो मिठो हावा छ जापानको हावा। अनि जापानको यो भ्यू साह्रै राम्रो छ, एकदमै ब्युटिफुल छ यो भ्यूहरू हेर्नु। अब हामी चाहिँ यो भित्र जानेछौँ। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि आफ्नो जुत्ता चाहिँ त्यो झोलामा आफैले नै भित्र लिएर आफूसँग लिएर जानुपर्ने हुन्छ। अनि फेरि आउँदा पनि आफैले लिएर आउने, लाउने अनि चल्ने। यस्तो राम्रो छ नि यहाँको यो ठाउँ चाहिँ जापान आएर घुम्नै पर्ने ठाउँ। जसरी पनि तपाईँहरू नेपालबाट हेर्दै हुनुहुन्छ भने पनि यो ठाउँको बारेमा यसो युट्युबमा हेर्नुहोस्, गुगलमा हेर्नुहोस्, म हालिदिन्छु भिडियो, मसँग हेर्नुहोस्, यस्तो दामी छ तपाईँलाई ठाउँ छ। आम्मै यस्तो हो नि त हौ साथी है, यस्तो छ है। नरिसाउनु ल, यस्तै यस्तै छ। तिनजना यहाँ रेडी छु जानको लागि। यहाँ हाम्रो दादा यहाँ केही भन्नु छ हजुरलाई भने भनिदिनुहोस्।
もう今からあっち登るので、
उहाँले जापानिजभन्दा अरू बोल्नुहुन्न पनि, बुझ्नु पनि हुन्न, घरिघरि नेपाली बुझ्नुहुन्छ नै बोल्नुहुन्न हामीसँग चाहिँ प्रायः। यता सोल्टी चाहिँ पुरै नेपाली बोल्नुहुन्छ म जस्तै।
ここからもうちょっとまだまだ待って、
जुत्ता हालेर यसमा जाने काम हुँदैछ। उहाँ चाहिँ जापानिजभन्दा अरू बोल्नुहुन्न, गाह्रो छ नि हो हामीलाई त, नयाँ हो नि त हामी त जापानमा, एकदम गाह्रो छ। अब दोको कुचु सोको यसो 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 यस्तो छ। यहाँ हाम्रो सोल्टी के गर्ने गर्ने हुँदै हुनुहुन्छ यहाँनिर हो। यो झोला चाहिँ केमा हाल्नुहुन्छ त? अब जुत्तामा हाल्ने कि जुत्ता झोलामा हाल्ने? सो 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 अब पनि यहाँ जुत्ता चाहिँ झोलामा हाल्ने तर्फतिर लाग्दैछु।
यहाँभित्र खोलेन।
ल यसरी हाम्रो दाले खोल्दै हुनुहुन्छ जुत्ता। यो जुत्ता लिएर चाहिँ हामी अनि भित्र जानेछौँ है। अब चाहिँ हामी टिकट यो जुत्ता हातमा बोकेर यस्तो हुन्छ टिकट यो भित्र जानको लागि चाहिँ। अब चाहिँ हामी फाइनल्ली माथि आइपुग्यौँ।
यो बुद्धको फेसको सेप
फेसको सेप होइन,
Buddha birth place of Lumbini is the current Uttar Pradesh where Buddha.
Lumbini यस्तो छ।
चाहिँ मूर्ति कसरी बनाएको थियो यहाँनिर भन्ने कुराहरू यो हरेक फोटोमा छ हैन। यो मूर्ति चाहिँ कसरी कम्प्लिट भयो, के के गरेर कम्प्लिट भयो भन्ने कुरा यहाँ रहेको छ है। सब यो कसरी सम्पन्न भयो भन्ने कुराहरू सबै पिक्चरमा देखाएको छ। यता पनि के केबाट बन्यो, यहाँ पुरा कसरी बन्यो भन्ने कुरा, केबाट बन्यो हेर्छु त।
यहाँ हेलिकप्टरदेखि हेलिकप्टरले पनि क्रेन लिएर
हेलिकप्टरदेखिको सामान लगेर पनि बनायो। अनि अरू मान्छेले त्यहाँ अन्त मान्छे बसेर अन्त अरे बाफ यस्तो पो छ हौ।
अनि अरू अरू मान्छेले पनि हो।
यो चाहिँ मुनिको भ्यू, हामी माथिबाट अहिले हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। अघि फर्स्टमा मुनि बसेको भ्यू चाहिँ यो भयो है। यो चाहिँ यसको अगाडिको भ्यू हो। यो चाहिँ बुद्धको मूर्ति भित्र है, यो चाहिँ भित्र यस्तो दामी दामी छ नि। अरे बाफ्रे, यो चाहिँ गौतम बुद्ध नेपालमा जन्मिएको हो भनेर यहाँ पनि टाँसिदिएको छ है। यसरी लुम्बिनीको फोटोहरू, लुम्बिनीको सबै कसरी जन्मिए के भयो भन्ने कुराहरू सब देखाइदिएको छ यहाँ। यसरी हेर्न सक्छौँ हामी। नेपालको यहाँ सबै छ यहाँ।
भएको जुन लुम्बिनी भन्ने ठाउँमा हो, नेपालको यहाँ नेपालको नक्सा पनि छ, नेपाल भनेको नेपाल लेखेको र इन्डियाको र नेपालको यहाँ धेरै बुद्ध जन्मेर इन्डियामा गएर ज्ञान लिएर भन्ने कुराहरू यहाँ देखाएको छ, नक्सामा पनि लेखेको छ। Indian and Nepalese border of Buddha भनेर यहाँ पनि लेखेको छ। यसमा यहाँ मजाले हेर्न सकिन्छ यहाँनिर। That size Buddha was born in Nepal.
Hi, यो चाहिँ माथिबाट देखेको भ्यू हो। यो भनेको चाहिँ पहिले विश्वयुद्ध हुँदाखेरि जति पनि मान्छेहरू खस्नु भएको थियो उहाँहरूको चाहिँ यो च्यानहरू चाहिँ यहाँ राखेको बडीहरू सब यो मुनि राखिदिएको छ। अहिले चाहिँ हाम्रो माथि यताको माथिबाट घुम्ने काम सकिएर मुनि यता घुम्दैछौँ है, पोखरी साइड घुम्दैछौँ। यो चाहिँ अहिले भिडियो क्वालिटी हल्का चेन्ज हुनसक्छ, यो अलिकति ब्रान्ड चेन्ज भयो कि भर्खरै त्यो भएर नि अर्को फोनमा चार्ज सक्यो, अनि यो हाम्रो अर्को यो अलिक खतरा फोनबाट भिडियो हुँदैछ अहिले। यस्तो छ हाम्रो दादा चाहिँ अगाडि जाँदै हुनुहुन्छ, भर्खरै घुम्ने काम हुँदैछ हो। राम्रो घुम्दैछौँ, डुल्दैछौँ। यताबाट हामी अब यताको एङ्गलमा गएर यो फुलहरूसँग एकछिन बास्ना लिने प्रयास गर्छौँ। त्यस पछाडि हामी यो काम सकेर अनि बाहिर निक्लिन्छौँ पनि। अनि लगभग आजको घुमाइ सकिन्छ पनि यति भयो भने।